नेपाल खेलकुद महासंघले नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको राजिनामा माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले अध्यक्ष चन्दको राजिनामा मागेको हो। क्यान अध्यक्ष चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वकपका लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफ मध्ये प्रशिक्षक समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई टिममा नराखी उक्त स्थानमा आफू र श्रीमती सहित अमेरिका पुगेको भन्दै नैतिकताका आधारमा राजिनामा गर्न र राजिनामा नगरे कारबाही गर्न युवा तथा खेलकुद मन्त्रालयको ध्यानाकर्षण गराएको छ। खेलाडीहरूलाई अमेरिकामा अध्यक्ष चन्दले चन्दा उठाउने हेतुले राति राति होटलमा खेलाडीहरूलाई उभ्याएको र फोटो खिचाउने काममा लगाएको आरोप लगाउँदै महासंघले यसबारे सत्य तथ्य छानबिन गर्न माग गरेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै महासंघका केन्द्रीय सचिव विप्लव घोषले विश्वकप अगाडि क्यान अध्यक्ष चन्दको मिलेमतोमा क्यानका सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी सर्ट अक्सनमा राखेर बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको बैंक खातामा दाखिला नभएको क्यानका स्वयं पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले कुरा उठाएको बताएका छन्। क्यान अध्यक्ष चतुरबहादुर चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वकपको लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफमध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई टिममा नराखी उक्त स्थानमा आफू र श्रीमती सहित अमेरिका पुगेपछि आइसिसीले टिम डाक्टर अनिवार्य टिममा हुनुपर्ने र अध्यक्ष भएर सपोर्टिङ स्टाफको कोटामा आउन नमिल्ने भनेर उनको नाम सूचीबाट हटाई उक्त स्थानमा डाक्टर समावेश गरेको सर्वविदितै छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरमा देशको शिर निहुराउने कार्य गर्ने क्यान अध्यक्षले नैतिकताको आधारमा आज नै राजीनामा दिनुपर्ने माग गर्दछौँ, महासंघका केन्द्रीय सचिव विप्लवद्वारा जारी विज्ञप्तिमा भनिएको छ।